4 तारिक जुन प्रकारको भीषण जुन प्रकारको एउटा पहिरो चल्यो है बर्खा आएन, त्यसले गर्दाखेरि आज दार्जिलिङमा मात्र होइन, मिरिकको क्षेत्रहरूमा, कालिम्पोङको क्षेत्रमा, टिस्टा एरियाहरूमा, अरू अरू एरियाहरूमा, थुप्रो खरसाङ एरिया, थुप्रो थुप्रो एरियाहरूमा मानिसहरूको धेरैभन्दा धेरै अघि आफ्नो ज्यानमालको नोक्सान त अब भयो, 21-22 जनाको ज्यानमालको नोक्सान त भयो। त्यो सँगसँगै आज घर गृहस्थी जुन प्रकारको ड्यामेज भयो, सामानहरू जुन प्रकार खतम भयो, यत्रो बिघ्न भयो नि, यति ज्यादा भयो। तर जुन मानिसले पाउनु पर्ने, जुन मान्छेले एकदमै, जो मान्छेको बिग्रेको छ, जो मान्छेको घर भत्केको छ, जो मान्छेको घरै खतम भएको छ, त्यो मान्छेले पाउनु पर्ने, तर त्यो मान्छेले चाहिँ पाएको छैन, बुझ्यो नि। तर पञ्चायतको प्रधान, उसको फ्यामिलीहरू, समितिको फ्यामिलीहरू, विभिन्न प्रकारको पार्टीका ओहदामा बस्नेको फ्यामिलीहरू, जग्गा जग्गामा आज सभासदकै फ्यामिलीहरू सबैको आज त्यो नाममा हेर्नुहोस्, 1,20,000 दिने नाममा पनि, 60,000 दिनेमा नाममा पनि यसरी नाम पोसेर आज यति घिनलाग्दो प्रकारले डिजास्टर त यहाँ भयो, तर यहाँ डिजास्टरको पैसा पनि आज नछोड्ने आज लिडरहरू, नछोड्ने यहाँको आज यहाँको समितिको मेम्बरहरू, आज पञ्चायतका हरेक कार्यकर्ता सबै नै आज यसमा लिप्त भएका छन्। यसमा एकदमै हामी डिएमलाई रिक्वेस्ट गर्न चाहन्छौँ, एसडिओलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यसको छानबिन हुनुपर्छ। अगर यो छानबिन भएन भने हामी डिएम अफिस पक्का घेराउ गर्छौँ आउने दिनहरूमा। यसको हाम्रो पुरा डाटा हामी लिँदैछौँ। अगर यो डाटालाई अब हामीले